हे गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि एउटा नयाँ भ्लग लिएर आइसकेको छु होइन। त्यस्तो छेकियो क्या भुले। अनि आज चाहिँ अँध्यारो अँध्यारै छ है, तर 5:20 चाहिँ भइसकेको छ होइन। अब टक्कसँगले अनलाइन बस्दिने हो होइन, ड्युटी सुरु हान्नु पऱ्यो है त। ल अब आजको पनि टार्गेट भनेको त 2400 हो होइन, फुल ड्युटी हान्ने हो। के हुन्छ कस्तो हुन्छ होइन, सम्पूर्ण मजाले अपडेट दिने नै छु है। ल भिडियो हेर्दै गर्नु होला है त। ल म चाहिँ यता के अरे बजे पोखरीतिर आइपुगेको थिएँ होइन। आज पनि बिहान बिहानै देखियो है। मम्मी गौशाला हुँदाखेरि एउटा ट्रिप बजेको थियो होइन, अनि यहाँ बसी नै रहेछ होइन। अनि ड्राइभर आएर फोन गरेको ढिलो हुन्छ भने क्या, अनि म कुरेर बसेँ क्यान्सल गरिदिन्छु भन्दै यार क्यान्सल नगरिदिएर नगरिदिएर होइन। जडीबुटी गौशालाबाट 1.5 किलोमिटर यहाँ आएँ, यहाँ आएर बसेर वेटिङमा लाएर अनि वेटिङ आफै क्यान्सल गर्नलाई सकिनँ लागेपछि अनि बल्ल क्यान्सल गरेँ होइन। कस्ता कस्ता हुन्छ यो लोकेसनबाट भित्रपट्टि थियो है, यहाँ एक दुई घर उतापट्टिको थियो होइन। कस्तो कस्तो मान्छेहरू हुन्छ यार, बिहान बिहानै दुःख दिने होइन। यत्रो टाइम त्यहीँ कुरेँ होला म लगभग 8-10 मिनट जति। अनि यहाँ आएँ, यहाँ आएर पनि वेटिङ भएर क्यान्सलमा सकिने बेलामा अनि बल्ल क्यान्सल गरेँ क्या। कस्ता कस्ता हुन्छ यार मान्छेहरू, के भन्नु। यत्रो डायल हानेको छ होइन, यो नम्बर हो। ल अहिले चाहिँ 732 के हो यार, 3 टिप मात्र भयो यार। ल अहिले चाहिँ झन्डै 1 घन्टा अलि ज्यादा भएछ होइन। अनि 732 रुपियाँ भएको छ, 3 टिप छ है त, 19 किलोमिटर। म चाहिँ अहिले गाडी चार्ज गर्दैछु है, अनि खाना चाहिँ खाइसकेँ। 2281 भएको छ, 8 टिप भयो। टाइम चाहिँ 10:18 भएको छ होइन। यहाँ चाहिँ दुईवटा सिसिएस र दुईवटा जिबिटी छ है। अनमोल चार्जिङ, यो बस पार्क के अरे यो टेलिकमको यतापट्टि है, बस पार्कको होइन। अनि ब्याट्री चाहिँ 77% चार्ज भएको छ, अरू 15-20 मिनट लाग्छ होला। ल यस्तै छ अहिलेसम्मको अपडेट। यता सानो भनेतिर आएको छ होइन। यो एउटा टिपलाई चाहिँ मलाई 1 घन्टा 5 मिनट लाग्यो होइन, त्यही पनि रङ लोकेसन थियो है, अलिकति यता ल्याउनु पर्ने रहेछ होइन। अनि यहाँ बाटो बिग्रेर रहेछ, यहाँबाट भित्र लगिदिनु भन्दै थियो है। अनि 450 उठेको थियो, 300 कति भन्थ्यो अरे त्यसको साथीले भन्छ होइन। अनि झन्डै 1 किलोमिटर एक्स्ट्रा मैले लिएर पनि आएको। यस्ता यस्ता हुन्छ अब के भन्नु। ल म चाहिँ यता मनमैजूतिर आइपुगेको थिएँ है, यहाँनिर नि रहेछ सार्वजनिक होइन। लास्टै गाह्रो भइरहेको थियो है। अनि हल्का पानी परिरहेको थियो अघि नैदेखि होइन, अहिले चाहिँ अलिक रहेको जस्तो भएको छ होइन। ब्याट्री 46% छ। अनि मलाई चाहिँ पुरै बिरामी परिरहेको जस्तो भयो, ज्वरो सोरो आएछ होइन, अलिक गाह्रो भइसक्यो जस्तो भइसक्यो है। 5108 रुपियाँ भएको छ होइन। अनि यो एनटिसीको नेट देखेर चाहिँ म चाहिँ यसलाई थुक्क भन्न चाहन्छु होइन। लास्टै ल्याङ गरेर यार एनटिसीले यार, कामै भएन भने। म चाहिँ एउटा एनसीमा छँदैछ भनेर एउटा एनटिसीमा लिइराखेको, तर फोकट भयो त्यो। महाराजगञ्ज भाटभटेनीतिर आइपुगेको छु होइन। अनि अब चाहिँ लास्ट ट्रिप बाँकी छ है, रुट हानेर राखेको छु होइन। ग्यारेजको स्लो चार्जिङ गर्नुपर्ने छ आज होइन। अनि 6433 रुपियाँ भएको रहेछ अहिलेसम्म। अनि बोनस चाहिँ 1900 देखाइरहेछ है त्यहाँ देखाए अनुसारले। टाइम चाहिँ 5 बजेर 52 मिनट गयो। ल यत्रो बेलामा बल्ल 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 बजेको थिएँ होइन। यो के आएको यो दाममा यार। Error loading service class setting, please try again. Error may have been caused by no setting. थुक्क मरेछ माछा नेट नचलेर अरे। ए लगाए अहिले चाहिँ कति 6 बजेर 37 मिनट गइसकेछ है। अनि म चाहिँ यता मान्टारतिर आइपुगेको छु। मान्टार भन्छ यो तेज विनायक चौक के भन्छ है, त्यस्तै केही भन्छ होइन। यता आइपुगेको छ। अनि अहिले चाहिँ मेरो ट्रिप सकिएको छ होइन। अनि 24 ट्रिपमा मेरो चाहिँ 6846 होइन, 6850 रुपियाँ भएको छ भनेदेखि बोनस चाहिँ 2034 रुपियाँ भएको छ है त।
ल त्यहाँ चाहिँ ठुलो गाडी आएर हल्का जाम परेको अवस्था थियो होइन। अनि आज वासिङ गरौँ कि भनेको अझै पानी पर्दैछ है। अनि भोलिको अवस्था नि के रहने हो है। फेरि त्यहाँ ग्राउन्डहरू पनि माटेकै छ होइन, फेरि फोहोर भइहाल्ला यार, बेकाममा के धोइराख्नु होइन। अनि समय पनि के खेर फाल्नु, हल्का आज चाहिँ बिमारी भइया जस्तो फिल भइरहेछ होइन। सो ठ्याक्क चार्जमा लगाइदिन्छु अनि फेरि लागिदिइहाल्छु भन्ने विचार छ होइन। 6850 प्लस 2034 भनेपछि अब कति हुन्छ, 8900 भनौँ न, 8900 हुन्छ होला है। अनि त्यतिलाई 9000 भन्दा केही फरक पर्दैन है, केही बिग्रिँदैन। ए सरी, आज त अनि 400 रुपियाँको चाहिँ मैले एउटा एयरपोर्टको गरेको थिएँ होइन, अफलाइन ट्रिप है। अफलाइन पनि अब कति लिने कति लिने थाहा छैन मलाई त भनिदिएको अनलाइन। अनि कति दिउँ त कति 200 दिउँ भन्छ है। अनि हाँसेँ म, अनि पछि अनलाइन हेरेको 370 देखाएको रहेछ। अनि यति उठेछ भनेको। अनि तर कति दिउँ त त्यसो भए अहिले म भने मैले चाहिँ ठिकै छ तपाईँ 350 भन्नु, उसले ल 400 दिन्छु भन्नु एकैचोटि भयो क्या। हुनु त केही भएन त्यसपछि होइन। मलाई चाहिँ मनमा नै हाँस उठेर है के गर्नु, नजिकै थियो क्या फेरि, धेरै टाढै थिएन, त्यही ज्ञानेश्वर यता कताबाट गएको हो है। अनि 400 त्यो हान्यो भनेपछि आजको कमाइ 9500 भन्दा फरक परेन होइन, 9300 हुँदो रहेछ। 200 के अरू 500-700 नै आज आएको छ होइन, अरू दिनभन्दा पनि राम्रै आएको छ आज टिप्स है। तर भनौँ न अब 9500 भनिदिउँ न होइन, त्यस्तै छ है। अनि पानी अझै पनि सिमसिम परेकै छ है, रहने अवस्था छैन। अनि किलोमिटर चाहिँ 145 भएको छ है। अनि अँध्यारो भइसक्यो अब है। ओहो ल अब सरासर उतातिर लागौँ है त। अनि अब फेरि भोलि चाहिँ म अलि थोरै ड्युटी गर्छु होला है। अब अलिक गाह्रो गाह्रो परेको जस्तो अवस्था छ होइन। अनि दबाई सबाई खाएर सुत्दिन्छु, अलिक ठिक ठिकै भएछ भने पनि भोलि चाहिँ बिहान 7 बजे 8 बजेतिर रुमबाटै भात खाएर आउनु पर्ला होइन। अनि गाडी साडी बिहान वास गर्नु पर्ला, अनि बल्ल निस्किन्छु अलिक थोरै टार्गेट राखेर भन्ने मैले चाहिँ त्यस्तो प्लान बनाएँ है। अनि आफ्नो पनि शरीरको ख्याल राख्नुपर्छ है। ल यति भन्दै अब आजको यस भ्लगबाट चाहिँ म चाहिँ बिदा हुन्छु होइन। अनि फेरि भोलि अर्को नयाँ बेजोड प्रस्तुतिको साथमा म आउने नै छु भन्दै ओजेल पर्न चाहन्छु। हस् धन्यवाद, शुभ दिन रहोस्।